नमस्कार, आज म शासन र यसका विशेषताहरूको बारेमा केही कुराहरू राख्न गइराखेको छु। शासन भनेको राज्यको व्यवस्थापन गर्ने कला हो। अझ राज्यभित्रका नागरिकहरूको व्यवस्थापन गर्ने कार्य हो शासन भनेको। शासनको सञ्चालन सरकारले गर्ने गर्दछ। समग्रमा शासन भन्नाले राज्यको राजनैतिक, आर्थिक तथा अन्य अधिकारहरूको वैधानिक प्रयोग मार्फत राज्य र नागरिकहरूको हित अभिवृद्धि गर्नका लागि अवलम्बन गरिने विभिन्न किसिमका विधि पद्धति तथा कार्यहरूको समग्रतालाई बुझिन्छ। शासन सञ्चालनको लागि नियमनकारी शक्तिको आवश्यकता पर्दछ। शासनलाई शासन सञ्चालनको दृष्टिकोणबाट विभिन्न किसिमले हेर्न सकिन्छ। शासन एकात्मक शासन पद्धति हुन सक्छ, सङ्घात्मक शासन पद्धति हुन सक्छ, केन्द्रीकृत, विकेन्द्रीकृत, लोकतान्त्रिक वा निरङ्कुश, राजतन्त्रात्मक वा गणतन्त्रात्मक। शासन सञ्चालनको हिसाबले शासनलाई विभिन्न किसिमबाट वर्गीकरण गर्न सकिन्छ। शासनको सुरुवात मानव सभ्यताको विकास सँगसँगै भएको हो र मानिसहरू पहिला ससानो समूहमा बस्ने गर्दथे र ती समूहहरूले जब मानिसहरू समूहमा बस्न थाले र समूहमा चाहिँ आइपर्ने विभिन्न खालका समस्याहरूको समाधान र अवसरहरूको चाहिँ ग्रहण सामूहिक रूपमा गर्दै जाँदा मानिसहरूले एउटा नेताको आवश्यकता महसुस गरे र जुन नेतालाई नै मानिसहरूले मान्न थाले र उक्त नेताले चाहिँ समूहको व्यवस्थापन, समूहका आवश्यकता, समूहको चाहिँ समस्या समाधान र अन्य विभिन्न किसिमका कुराहरूको व्यवस्थापनमा नेताको भूमिका महत्त्वपूर्ण हुन थाल्यो र अझ साना साना समूहहरूले चाहिँ कतिपय समस्याहरू समाधान गर्न नसक्ने र अवसरहरूलाई चाहिँ ग्रहण गर्न नसक्ने हुँदा समूह समूहहरू मिल्न थाले र त्यही क्रममा चाहिँ अहिलेको शासनको स्वरूप विकास हुँदै आएको हो। उदाहरणको लागि चाहिँ नदी किनारहरूमा जब मान्छेहरू सानो सानो समूहमा बस्ने गर्दथे र नदीमा बाढी आउँदा अथवा खडेरी पर्दा चाहिँ ती मानिसहरूले चाहिँ त्यस्ता खालका समस्याबाट बच्न सकेनन्। तर जब मानिसहरूको समूह समूह पनि मिल्न थाल्यो र ठुलो समूह बन्न लाग्यो, त्यसपछि मानिसहरूले खडेरी पर्दा क्यानल बनाउने र चाहिँ बाढी आउँदा ड्याम बनाउने जस्ता चाहिँ तरिकाहरू अवलम्बन गरे र मानिसहरूको समूह अझ सक्षम बन्न थाल्यो र त्यही समूह विकास हुँदै गएर राज्य बन्यो र शासनको आजको स्वरूप पनि बन्न पुग्यो। विगतमा चाहिँ शासनको पद्धति निरङ्कुश एकात्मक अवस्थाको थियो र अहिले चाहिँ शासन पद्धति लोकतान्त्रिक छ संसारका धेरैजसो मुलुकहरूमा। यसरी विगतमा निरङ्कुश र वर्तमान समयमा लोकतान्त्रिक शासन पद्धति आइपुग्दा विगतको निरङ्कुश शासन पद्धति वर्तमान समयमा लोकतान्त्रिक बन्नको लागि चाहिँ मानव विकासको सबैभन्दा ठुलो योगदान छ। मानव विकास अर्थात् जुन मानव विकास अझ स्पष्ट रूपमा भन्नुपर्दा चाहिँ जुन मानवको सामाजिक स्वभाव ग्रेगारियस नेचर हुन्छ त्यो चाहिँ अझ सोलिड बन्दै गयो। विगतमा मानिसहरू ससानो समूहमा मात्र घुलमिल हुने र सानो समूहका मान्छेहरूसँग मात्र व्यवहार गर्ने, जति मान्छेहरूलाई आफूले स्पष्ट रूपमा चिन्न सकिन्छ अथवा इन्टिमेट जो जो छन् तिनीहरूसँग मात्र व्यवहार गर्ने मानवीय स्वभाव थियो भने अहिले चाहिँ मानिसले ठुलो समूहमा व्यवहार गर्न सक्ने, घुलमिल हुन सक्ने जुन बानीको विकास भयो अथवा सामाजिक स्वभाव अझ सुदृढ हुँदै गयो। त्यस पश्चात चाहिँ मानिसहरूलाई विभिन्न खालका धारणाहरू अवलम्बन गर्न र तिनीहरूलाई प्रयोगमा ल्याउन पनि सजिलो भयो र त्यसैको चाहिँ प्रभावस्वरूप विभिन्न खालका धारणाहरू विकास हुँदै गए र राजनीतिक परिवर्तनलाई पनि यस्तै मानवीय स्वभावहरूले सहयोग गर्दै गयो र विभिन्न खालका आन्दोलन, विद्रोह, राजनैतिक चेतना परिवर्तन हुँदै गयो र शासन चाहिँ विगतको अवस्थाबाट अहिलेको अवस्थामा आइपुगेको हो। अब अहिले चाहिँ शासन पद्धति अब नागरिक केन्द्रित हुनपर्छ र नागरिकहरूको इच्छाअनुसार शासन सञ्चालन हुनुपर्छ भन्ने धारणा विकास भइसकेको छ र अझ अझ बढी रूपमा शासन चाहिँ विद्युतीय शासन, सुशासन जस्ता शासनका अझ नवीनतम चाहिँ पद्धतिहरूलाई आत्मसात गर्नुपर्छ भन्ने लहर संसारभर चलेको छ र भोलिका दिनमा अझ शासनले राज्य र नागरिकहरूको हित अथवा आफ्नो राज्यको सुरक्षा र नागरिकहरूको सुरक्षा भन्दा पनि समग्र मानव जातिको सुरक्षा र समग्र चाहिँ संसारकै सुरक्षामा शासन केन्द्रित हुनपर्छ भन्ने धारणा विकास हुन लागेको छ। र यस्तो खालको धारणालाई जुन ग्लोबलाइज्ड इकोनोमिक्स र चाहिँ लिबरलाइज्ड पोलिटिक्सले पनि अलिकति सहयोग गर्छ। अब चाहिँ शासनलाई अझ अर्को तरिकाले पनि बुझ्न सकिन्छ, एकदम सामान्य तरिकाले पनि बुझ्न सकिन्छ। शासन भनेको कुनै एउटा भूगोलभित्र बसोबास गर्ने नागरिकहरूको समूहलाई विभिन्न खालका सेवा प्रवाह गर्ने, नियमन गर्ने र चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने एउटा विषय हो, एउटा तरिका पद्धति हो भन्न पनि सकिन्छ। उदाहरणको लागि एउटा गाउँपालिकाले नागरिकताको सिफारिस दिन्छ र त्यही सिफारिसको आधारमा जिल्ला प्रशासनले चाहिँ नागरिकता प्रदान गर्दछ। चाहिँ राज्यले बनाएको कानुन नमानेको खण्डमा चाहिँ प्रशासनले मान्छेलाई चाहिँ पक्रेर लान्छ, कारबाही गर्छ। यिनीहरू पनि शासनका उदाहरणहरू हुन्। राज्यले अन्तर्राष्ट्रिय जगतसँग चाहिँ आफ्नो सम्बन्ध कायम गर्छ, यो पनि एउटा शासनको उदाहरण हो। शासनलाई यसरी पनि बुझ्न सकिन्छ। अब शासनका विशेषताहरूतर्फ म गएँ। शासनका विशेषताहरू चाहिँ शासन अमूर्त विषय हो, शासनलाई देख्न सकिन्न तर बुझ्न सकिन्छ। शासनसँग नियमनकारी शक्ति हुनपर्छ। नियमनकारी शक्ति भएन भने अराजकतावाद चाहिँ देखिन सक्छ। शासन एउटा शासन सञ्चालन गर्नका लागि एउटा सार्वभौम राजनैतिक इकाइको आवश्यकता पर्दछ। शासन चाहिँ परिवर्तनशील विषय हो। समय अथवा देशकाल र परिस्थिति अनुसार शासनको प्रवृत्ति फरक फरक हुने गर्दछ। शासनको मुख्य उद्देश्य भनेकै सामाजिक न्याय कायम गर्ने हो र शासन सञ्चालनमा चाहिँ विभिन्न समूह व्यक्तिहरूको चाहिँ सहयोग, सद्भाव, स्वार्थ, दबाव, प्रभाव रहेको हुन्छ। शासनको सफलता वा असफलता चाहिँ शासन सञ्चालन कसरी गरियो भन्ने कुराले निर्धारण गर्दछ र शासन सञ्चालनका निश्चित मापदण्ड, विधि, प्रक्रियाहरू हुन्छन्। विगतको समयमा चाहिँ शासन सञ्चालन गर्दा धर्मग्रन्थहरूलाई आधार मानेर शासन सञ्चालन गरिन्थ्यो भने अहिले चाहिँ शासन सञ्चालन गर्दा चाहिँ संविधान तथा अन्य शासन सञ्चालनका निर्दिष्ट मार्गदर्शनहरूलाई चाहिँ अवलम्बन गर्ने गरिन्छ। शासनले खास गरिकन राज्यको राजनीतिक प्रणाली के हुने, आर्थिक बाटो के हुने, सामाजिक सांस्कृतिक पक्षहरूलाई कसरी व्यवस्थापन गर्ने र अन्तर्राष्ट्रिय सम्बन्धलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने कुरालाई विशेष गरेर ध्यान दिने गर्दछ। ल, आज मैले शासन र शासनका विशेषताहरू भन्ने बारेमा यो केही कुराहरू राखेँ। तपाईँहरूलाई कस्तो लाग्छ र यसलाई अझ कसरी राम्रो बनाउन सकिन्छ भन्ने बारेमा केही सुझाव भए दिनुहोला। धन्यवाद।